भारत र चीनबीच पटक पटक युद्ध भएको छ, तर दुवै पक्षबीचको झडपमा कुनै पनि सैनिक नमरेको 45 वर्ष भइसकेको थियो। सोमबार दुवैतर्फ सैनिक हताहती भएपछि 45 वर्षसम्मको शान्ति तोडिएको छ। भारतका 20 सैनिकको मृत्यु भएको पुष्टि भइसकेको छ। चीनतर्फ हताहती भए पनि सङ्ख्या यकिन भनिएको छैन, तर भारतको भन्दा चीनको बढी सङ्ख्यामा सैनिक मारिएको अपुष्ट समाचारहरू आइरहेका छन्। भारत र चीनबीच युद्धको कालो बादल मडारिरहेको छ। वास्तवमा यी दुई देशबीच युद्ध भएमा परिणाम खतरनाक हुन सक्छ। चीन विश्वकै बढी जनसङ्ख्या भएको देश हो। भारत दोस्रो बढी जनसङ्ख्या भएको मुलुक हो। दुवै देश आणविक अस्त्रले सम्पन्न देश हुन्। भारतभन्दा चीन झन्डै 3 गुणाले ठुलो छ। चीनले रक्षामा 228 अर्ब डलर खर्च गर्छ भने भारतले प्रतिवर्ष झन्डै 56 अर्ब डलर खर्च गर्छ। कुल ग्रास उत्पादनको 2.5% भारतको रक्षा बजेट छ भने चीनको 1.9% छ। अमेरिकाको कुल रक्षा बजेटको 37% चीनको छ र 9% भारतको देखिन्छ। चीनमा 23 लाख सैनिक छन्। कुल 38 करोड 58 हजार सैन्य गतिविधिका लागि तयारी अवस्थामा रहेका छन् भने भारतमा 21 लाख 40 हजार सैनिक र अर्धसैनिक बल छन्। कुल 31 करोड 91 लाख आवश्यकता अनुसार सैन्य गतिविधिमा तयारी अवस्थामा छन्। चीनसँग 7,760 छ भने भारतसँग 4,426 सैन्य ट्याङ्क छ। चीनसँग युद्धका गाडी 6,000 छ भने भारतसँग 5,681 रहेको छ। चीनसँग 9,726 तोप छन् भने भारतसँग 5,067 तोप रहेको छ। रकेट तोप चीनसँग 1,770 छ भने भारतसँग 292वटा मात्र छ। वायुसेनामा चीनसँग 4,182 विमान छन् भने भारतसँग कुल 2,216 सैन्य विमान रहेका छन्। युद्ध विमानमा चीनसँग 1,150वटा छ भने भारतसँग 323वटा रहेको छ। बहुकार्यको विमान 629वटा छन् भने भारतसँग 329वटा रहेको छ। चीनसँग युद्धक विमान 270 छन् भने भारतसँग 220 रहेको छ। चीनसँग सैन्य हेलिकप्टर 1,170वटा छन् भने भारतसँग सैन्य हेलिकप्टर 725वटा रहेको छ। नौसैनिकको तथ्याङ्क अनुसार चीनसँग 780 छन् भने भारतसँग कुल युद्धपोत 214वटा छन्। भारत र चीन दुवैसँग युद्धक विमान वाहक नौसैनिक जहाज 292वटा रहेका छन्। दुश्मनको जहाज ध्वस्त पार्न सक्ने चीनसँग 36वटा छन् र भारतसँग 11वटा रहेका छन्। फ्रिगेट चीनसँग 54वटा छन् र भारतसँग 15वटा छन्। कोर्भेट चीनसँग 42वटा छन् भने भारतसँग 24वटा छन्। समुद्रभित्र युद्ध गर्ने सबमेराइन चीनसँग 76वटा छन् भने भारतसँग 15वटा रहेका छन्। त्यसैले ठूलो सैन्य शक्ति भएका यी देशबीच युद्ध भएमा खतरनाक अवस्था आउन सक्छ। दुवै देशसँग आणविक हतियार रहेकाले युद्ध भएमा घातक हुन सक्ने अनुमान गरिएको छ। त्यसैले पनि यी दुई देशलाई संयमता अपनाउन विश्वले नै आग्रह गर्न थालेको छ।